पल शाहको रावण मुभीको चाहिँ गीत आएको छ हैन, जुन गीत हेरेर चाहिँ मलाई खतरा लाग्यो है, एक्सपेक्ट गरे भन्दा बवाल लाग्यो हैन। कलरिङदेखि लिएर कोरियोग्राफीदेखि लिएर हैन, लाइटदेखि लिएर एडिटदेखि लिएर बवाल लाग्यो र पल शाहको नि एक्सप्रेसन चाहिँ बवाल लाग्यो है। र त्यही हो एउटा कम्प्लेन, जुङ्गा अलिक नक्कली देखाएको छ, तर त्यसमा नि स्टोरी नै होला पक्कै, मलाई विश्वास छ हैन। र यसमा चाहिँ हैन सुरुको इन्ट्री केजिएफ 2 को हैन हाम्रो यसको इन्ट्री जस्तो हो कि हैन। त्यसै गरेर म्युजिक चाहिँ जवानको थिम म्युजिक छ नि हैन, टाढा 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 वाला हैन, त्यो हो कि हैन। त्यसै गरेर सुदर्शन थापा जो यस मुभीको डाइरेक्टर हुनुहुन्छ, उहाँको डान्स हुँदाहुँदैको लास्टमा इन्ट्री र जवानको हैन जिन्दा बन्दा भन्ने टाइटल सङ छ नि हैन, त्यो गीतको हैन, त्यो गीतमा चाहिँ हाम्रो त्यो मुभीको डाइरेक्टर एटलीको चाहिँ इन्ट्री सेम हो कि हैन। यस्तै यस्तै चाहिँ मलाई चाहिँ रमाइलो फ्याक्ट हो हैन, यो कपी गरिएको भनेर भन्न खोजेँ हैन। रमाइलो फ्याक्टहरू चाहिँ मैले चाहिँ हो कि हो कि दिमागमा आएर हैन बनाइदिउँ न रमाइलो भनेर हो है। नो अफेन्स, एकदम राम्रो होस् मुभी हैन। र पल शाहलाई यो एङ्ग्री लुक्समा चाहिँ दामी देखेको छ, हल्का गाजल लगाएर हैन एङ्ग्री लुक्स। र यसको टिजर पनि मैले भनेको थिएँ बवाल छ, त्यही हो, अलिकति नक्कली कपाल र नक्कली जुङ्गाको मात्रै मैले हेरेको हैन, त्यो बाहेक बवाल छ। ओके, सुरुमा हेरौँ त हैन, यो रावणको सुरुमा पल शाहको इन्ट्री हैन, इन्ट्री सिन। ओके, यसमा चाहिँ हैन ड्रमहरू ढोल टाइपको हैन, धुलोसहितको ठटाउँदै अनि पल शाह सट्ट अगाडि पछाडिबाट साइडबाट इन्ट्री हुन्छ नि हैन, यस्तो ठटाइरहेको साइडमा केटाहरूले। यो चाहिँ हैन केजिएफ 2 मा चाहिँ हाम्रो रकी भाइ यस हैन, त्योबाट इन्सपायर हो कि अथवा त्योसँग मिल्न गएको हो कि हैन, इन्सपायर नभए पनि जस्तो देखिन्छ हैन, त्यही भएर मैले राखेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसै गरेर अर्को रहेको छ यो हैन इन्ट्री हुँदाखेरिको यो म्युजिक छ नि, त्यो एकचोटि यो रावणको सुन्नुहोस्, त्यसपछि हाम्रो जवानको टाइटल थिम सुन्नुहोस्, कता कता मिला मिला जस्तो हो कि हैन, कता कता केजिएफ 2 कै बीजीएम पो मिला हो कि जस्तो सुनिन्छ है, एकचोटि सुन्नु त। यसमा चाहिँ हाम्रो हैन गीतको टरररा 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 हैन लगभग चाहिँ सिमिलर सुनिन्छ। यो हैन मिल्न गएको पनि हुनसक्छ अथवा इन्सपायर भएको पनि हुनसक्छ हैन। इन्सपायर हुन सकिन्छ किनभने हलिउडबाट इन्सपायर भएर बलिउडले बनाउने हो हैन, साउथबाट इन्सपायर भएर बलिउडले बनाउँछ भने नेपालले नि काहीँ न काहीँ इन्सपायर भएर, तर चलाखीपूर्ण तरिकाले चाहिँ बनाउनु पर्छ हैन। इन्सपायर त अफकोर्स म पनि हुन्छु, सबै हुन्छ हैन, तर त्यसलाई चाहिँ अलिक क्रिएटिभ वेमा चाहिँ प्रस्तुत गर्न सक्नु पर्यो। त्यसै गरेर अब थर्ड पोइन्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि ठ्याक्कै त होइन, तर जुन पल शाहको हैन गाजल लगाएर एटिट्युड सहितको जुन हुन्छ नि एङ्ग्री हैन, त्यो एटिट्युड सहितको र त्यो डान्स स्टेपहरू चाहिँ कता कता हैन हाम्रो पद्मावतको हाम्रो रणवीर सिंह हुनुहुन्छ नि हैन, खलीबली खलीबली हैन, त्यो डान्ससँग हैन कता कता हैन मिल्न जाने हो कि अथवा त्यहाँबाट जे होस् इन्सपायर्ड हो कि अथवा त्यो जस्तो जस्तो हो कि हैन, कपी बनाए होइन मैले इन्सपायर्ड बनाएको छु हैन, त्यो फिल आयो मलाई चाहिँ है। हेर्नु ल एकचोटि।
यमराजलाई जीते इन्द्रको निशान लिए।
जब से पहना है मैंने ये।
ओके, तपाईँहरूलाई कतिको मिल्यो मिलेन होइन, तपाईँहरूले कमेन्ट गर्नु होला, नो अफेन्स मैले भने होइन। त्यसै गरेर लास्टमा चाहिँ एउटा पोइन्ट के हो भन्दाखेरि जवानमा चाहिँ एउटा जिन्दा बन्दा भन्ने गीत छ नि होइन, त्यसमा चाहिँ शाहरुख खान डान्स गरिरहनु भएको छ होइन। र त्यसमा चाहिँ लास्ट लास्टतिर चाहिँ हाम्रो जवानको डाइरेक्टर एटली चाहिँ इन्ट्री हुन्छ र उहाँले पनि डान्स गर्नुहुन्छ शाहरुख खानसँग। त्यस्तै यो गीतमा पनि हाम्रो रामायणको चाहिँ डाइरेक्टर सुदर्शन थापा आउनुहुन्छ होइन, उहाँ पनि इन्ट्री हुन्छ र पल शाहसँगै डान्स गर्नुहुन्छ। यो उहाँबाट इन्सपायर्ड हो कि होइन, इन्फ्लुएन्स हुनुभएको हो कि अथवा उहाँहरूको सोच दुईजनाको चाहिँ मिल्न गएको हो होइन, मजाको छ है तर होइन। ओके, मलाई चाहिँ एकदम यो फन फ्याक्ट लागेर होइन, अलिअलि काहीँ काहीँ हो कि हो कि जस्तो लागेर मैले चाहिँ यो सेयर गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? र रामायण मुभीले चाहिँ एउटा हाइप खतरा क्रिएट गरेको छ र पल शाहको कमब्याक मुभी चाहिँ बवाल होला जस्तो लाग्यो होइन, किनभने उहाँलाई यो लुक्स धेरै हदसम्म चाहिँ खतरा सुहाएको छ होइन। खतरा स्टोरी टेलिङ होस्, खतरा एडिटिङ होस्, यो गीतमा जुन तरिकाले चाहिँ एकदम मास तरिकाको चाहिँ यो गीत आएको छ होइन, बलिउड इफेक्ट नै आएको छ होइन। यसको म्युजिकदेखि लिएर डान्स कोरियोग्राफीदेखि लिएर सिनेमाटोग्राफी, कलरिङ, एडिटिङ सबैमा चाहिँ एकदम बवाल छ कि यो होइन। त्यो ट्राई मात्रै गर्न खोजेको होइन कि यतिको बजेटमा चाहिँ खतरा आउटपुट आएको चाहिँ म चाहिँ यसलाई चाहिँ सेल्युट मान्छु, खतरा आउटपुट आएको छ। अफकोर्स यो कमर्सियल मुभी हो, हामीले होइन आर्ट मुभीसँग कम्पेयर गर्नु हुँदैन होइन, त्यही अनुसारले हेर्नुपर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ खत्रै छ होइन। अब ट्रेलर हेरौँ, ट्रेलर पछि अझ यसले चाहिँ हाइप क्रिएट गर्छ गर्छ है। ओके, बाँकी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला,